हुन्छ त्यो हामी प्रत्यक्ष रूपमा यसै गरी देखाउने नै छौँ। हामी हेरि नै रहनु भएको छ। तर अहिले भर्याङको पत्र टाँसेका थिए, जहाँ लाल पूर्जा टाँसेका थिए, त्यही स्थानबाट भत्काउन प्रारम्भ भएको छ र अन्ततः यो ठुलो भवन, यो भव्य भवन भत्काइँदै गरेको यो दृश्य तपाईँहरूले ताजा ताजा रूपमा देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यहाँलाई हामी प्रत्यक्ष रूपमा रुद्रमती चोक अनामनगरको यो दृश्य, अनधिकृत संरचना यो हेर्नुहोस्, यो भत्काइँदै गरेको यो दृश्य प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। प्रत्यक्ष रूपमा सेरोफेरोबाट तपाईँहरूले हेरिरहनु भएको छ यो दृश्य। यो हेर्नुहोस्, दाबी त अब सबैको हुन्छ, हामी नियममै छौँ, मापदण्डमै छौँ भनेर, तर अन्ततः कागज प्रमाणहरूको अध्ययन भएको छ। अध्ययन पश्चात यो भव्य भवन 7.5 तलाको भव्य भवन भत्काउने काम अगाडि बढेको छ। यद्यपि यो सम्पूर्ण भवन अनधिकृत जमिनमा छैन, सार्वजनिक जमिनमा छैन, तर जे जति अनधिकृत तौरले बनाइएको छ उक्त संरचना भत्काउने काम भइरहेको छ। प्रत्यक्ष रूपमा यहाँलाई हामी रुद्रमती चोक अनामनगरबाट यो दृश्य प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यो हेर्नुहोस्, डोजर आफ्नो काम गर्न थालिसकेको छ। हिजैदेखि अत्यन्त धेरै चर्चा परिचर्चामा रहेको अनि सुकुम्बासीको सानो छाप्रो भनेर सामाजिक सञ्जालमा घुमिराखेको यो भवन एउटा एउटा टुक्रा खस्दै गर्दाखेरि यहाँ हुटिङ गरिराखेका छन्। ठुलो सङ्ख्यामा स्थानीयहरू टाढा टाढाबाट आएका छन्, श्रमिकहरूको यहाँ भिड छ।
अनामनगरको ठुलो घरमा। हेलो हजुर, लाइभ के भयो अरे? ए साउन्ड छ त,
प्रत्यक्ष रूपमा यहाँलाई हामी सेरोफेरो मार्फत यो दृश्य देखाइरहेका छौँ।
यहाँ त छ त नि,
भव्य भवन भत्किँदै गरेको यो दृश्य
यता साउन्ड छ। अब
खोला किनारमा यो रुद्रमती चोकको छेउमा अनामनगर
यहाँ फुल साउन्ड छ हौ।
अनधिकृत।
हेलो
यससँगै अब कागजातहरू, प्रमाणहरू जुन टाँसेर राखिएको थियो, होइन मेरो घरको त लाल पूर्जा छ, जग्गाधनी पूर्जा छ, उच्च अदालत
हेलो
बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि
हेलो, यहाँ डोजर आउने ठाउँमा।
तालमेल मिलेको थियो। त्यो हिसाबले यो वास्तवमा अगाडिपट्टि पनि डोजर लागिराखेको छ। यसको मतलब अब यो सम्पूर्ण भवन नै भत्काइनेछ। दर्शक, यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो सम्पूर्ण रूपमा भत्काउने काम भइरहेको छ। लागेको थियो यो नदी छेउको बाटोको छेउको संरचना मात्र भत्काइनेछ जस्तो लागेको थियो, तर सम्पूर्ण रूपमा सम्पूर्ण भवन नै भत्काइँदैछ। त्यसैले यो अगाडिपट्टिको यो संरचना यो
संरचना भत्किँदै गरेको दृश्य हेर्नका लागि
केही नजिक अगाडि गर्ने प्राप्त गरे अनुसार यो जुन भर्याङ छ, यो भर्याङ मात्रै, यो भर्याङसम्म मात्रै जान्छ भन्ने सुन्नमा आएको। यदि अलि उतासम्म पनि डोजर लाग्ने सङ्केत देखा परेको छ। के हुन्छ त्यो हामी प्रत्यक्ष रूपमा यसै गरी देखाउने नै छौँ। हामी हेरि नै रहनु भएको छ। तर अहिले भर्याङ रहेको स्थानसम्म मात्रै अहिलेसम्मलाई डोजर लागेको छ।
यो जुन चाहेको भवन तपाईँले हेर्न सक्नुभएको छ,